Hello guys, good morning. अहिले म चाहिँ यो शिव मन्दिरतिर आएको छु। यहाँभित्र के के छ सरर देखाउँछु है। मन्दिरतिर आएपछि एक चक्कर त लाउनै पर्यो। वरिपरि पुरै शिवलिङ्ग, माथि फेरि यो दियो बाल्ने रहेछ। फेउताललाई नि हेरौँ न, बिहान बिहानै सरर बिहान बिहानै घाम लागेको रहेछ। पारी रानीवनतिर फेउतालमा डुङ्गाहरू नि छन्। यता मन्दिरतिर आएको छु। यता आएपछि यसो घन्टी त बजाउनै पर्यो। बाजे, शिवलिङ्गको पनि दर्शन गर्नै पर्यो। फेउतालतिरै जान्छ क्या नजर त फेरि। ओ त्यो तेर्सो परेको रुखतिर पनि जान्छु म अहिले, त्यो रुखमा नि चढ्छु। अब पारी हनुमानजीको पनि दर्शन गर्नु पर्यो। त्यता जानु पर्यो अब। यता हनुमानजीको छेउमा आएपछि त दर्शन त गर्नै पर्यो। जय बजरङ्ग बली, आँटेको टाकेको लामा आएको कामना गर्दै हनुमानजीको नि दर्शन गरियो। बिहान बिहानै फेउताल रानीवन नै हेरौँ न। आज मौसम सफा छ फेरि, आज घाम लाग्ला जस्तो छ। यो फेउताल छेउतिर घुम्न आयो भने जता हेऱ्यो नि डुङ्गै डुङ्गा, डुङ्गा पार्किङ गरिरहेको छ पारी रानीवन। यता फेरि मर्ने वा गर्ने मान्छे टन्नै आएर रहेछ। मैले यता बाटोतिर हिँडिरहेको छु फेरि। फलामको पुलमा हेर्नु न, फलामको झोलुङ्गे पुल। कस्तो रमाइलो यहाँ पनि चिसो हावा चलेरहेछ कि। माछापुच्छ्रे फेउताल सबै देखेछ। के गर्ने, फेउताल छेउतिर आएपछि फेउताललाई देखाउनै मन लाग्ने कि। पारी रानीवन, यता फिस्टेल होटल नै छ। बिहान बिहान सर अलि शीतल चिसो हावा चलेछ बिहान। दिउँसो त घाम लाग्छ होला यस्तो, आकाश खुला छ कि। के गरौँ बसिया म। अहिले म यो केदारेश्वर मन्दिरतिर आएको छु। यता मन्दिरतिर आयो भने फेरि भित्र जान मन लाग्छ कि, भित्र गएर नि यसो दर्शन गर्नु पर्यो। यो भित्र आएपछि यसो शिवलिङ्गलाई पनि दर्शन गर्नु पर्यो। ए शिवलिङ्ग त तन्नै छ। यसो शिवलिङ्गको पनि दर्शन गर्नु पर्यो नि। जय बजरङ्ग बली। हनुमानजीलाई यसो दर्शन गरौँ न आएपछि।
ओके, मन्दिर इच्छापूर्ण शनिदेव, यता पनि दर्शन गरौँ। यता फेरि नेपाली सेनाहरू। यो फेरि बत्तीस मुजा जस्तो छ, के हो त्यो? मेरो विचारमा त्यही बत्तीस मुजा होला त्यो। के गर्नु, चिया खानै पर्यो। चिया खायो भने आनन्द। बिहान बिहानै चियाको चुस्की। यता फेरि पङ्खा घुमिरहेछ यहाँ। यसो भिडियो हेरिसकेपछि ट्याप ट्याप नि गर्नु पर्यो भन्दै आजको